सर मैले ऋण दिएँ होइन, अब कसरी उठाउने होला प्रार्थना गरिदिनुहोस् भनेर धेरैजनाको म्यासेज आएको छ, धेरैजनाको के।
खासमा हामी अब बाइबलतिरै फर्किन्छौँ भने गाह्रो अवस्थामा परेकाहरूलाई ऋण होइन सहायता गर्ने हो है, सहायता दिने हो।
म एकदम समस्यामा छु सर होइन, म एकदम ऋण लिएको, ऋणले गर्दा, लोनले गर्दा, स्पेसली लोनले गर्दा मलाई एकदमै गाह्रो बनाइरहेको छ। अब मलाई ऋणबाट मुक्त गराइदिनु पर्यो।
त्यसको लागि के भनेको छ भने त आफ्नो मालिक कहाँ जा र खुट्टा समाएर हुन्छ कि के गरेर हुन्छ, बाइबलले त्यो भनेको छ नि त परेश भएन, खुट्टा समाएर हुन्छ के हुन्छ, माफी माग्नु पर्यो। ऋण फाल्टु कुराको लागि रमाउनको लागि लिँदै नलिने, सकेसम्म ऋणबाट गर्दै नगर्ने, अनि ऋण लिँदाखेरि त्यसबाट फाइदा हुने लगानीको लागि लिने, जुन कुराले उल्टो फाइदा हुन्छ मलाई, अनि ऋण तिर्न सक्छु कि सक्दिनँ त्यसको ब्याकअप राम्रो भएको हुनुपर्छ। यदि मेरो कमाइ नै रोक्यो भने पनि मैले ऋण तिर्न यो कारणले सक्छु भन्ने अवस्था छ भने मात्र लिने, नभए ऋण कहिले नलिने। कसरी हुन्छ यो गरिबीबाट निस्किने कामतिर लाग्नु पर्यो होइन। अब कमाइ अनुसारको चाहिँ रमाइ हुनुपर्छ कि मान्छेको चाहिँ हो, कमाइ अनुसारको रमाइ भएन भने मान्छे गरिबीमा जान्छ जान्छ। त्यो भएर लिस्ट बनाऊ रे कि एकचोटि मेरो कमाइ कति छ, मेरो अत्यावश्यक खर्च कति छ, महिनाभरि मैले र मेरो परिवारले के केमा खर्च गर्यो मजाले लेखेर राखौँ रे। अनि एक महिनाको हिसाब निस्किँदाखेरि कुन कुराबाट मैले कटौती गर्न सक्छु अर्को महिनादेखि त्यसलाई अभ्यास गर्ने रे कि।
कहिलेकाहीँ म झसङ्ग हुन्छु कि होइन, कहिलेकाहीँ मेरो हिसाब हेर्दा कि जस्तै अब आज जस्तो मैले एउटा कुरामा खर्च गरेँ, त्यो मैले लेखेँ भने त्यो खर्च गरिरहेको बेलामा चाहिँ त्यस्तो केही लाग्दैन होइन, घरमा आएपछि हेरेपछि मैले यो किन खाएँ होइन।
हो, त्यो हुँदो रहेछ।
अब रामदाईको पसल छ होइन, मोमो पसल, अब त्यो देखेपछि म पनि मोमो पसल गरिदिनुपर्छ क्या हो होइन भन्ने जस्तो सोच आउँछ। अनि कोही मान्छेलाई अब राम्रो सेवाकाई गरेको मान्छे देख्यो भने त्यसको प्रभावमा परेर म पनि अब गरिदिनुपर्छ क्या सेवाकाई भन्ने जस्तो हुन्छ। तर पहिला सुरु गर्नको लागि मलाई केही स्रोत चाहियो भनेर चाहिँ यहाँनिर एउटा टेन्सन लगे।
छ। म त के भन्छु भने पहिला बोलावट भन्छु, उसको बोलावट केमा छ र उसको वरदानहरू के छ। जस्तै अब रामदाईकै कुरा गर्दाखेरि होइन, उहाँले आफ्नो बोलावटलाई नि पक्का गर्नुभयो, उहाँको वरदान पनि पक्का गर्नुभयो र उहाँले पास्टरीय सेवा र आफ्नो व्यापारलाई पनि सँगसँगै सजिलैसँग लगिरहन सक्नु भएको छ। त्यो बोलावट उहाँले पक्का गर्नुभएको हो र आफूमा भएको वरदान पत्ता लगाउनु भएको गर्नुभयो, सक्सेस पनि हुनुभयो। अन्तिममा म थोरै समराइज के गर्छु भने सुरुमा हाम्रो डाक्टर बालकृष्ण सरले एउटा क्लास लिनुभएको थियो हाम्रो एडभान्स कोर्समा, अनि उहाँले त्यसमा चाहिँ के सिकाउनु भएको थियो भने
अब हामीले यहाँनिर पैसाको विषयमा कुरा गर्दैछौँ, तर यसको मतलब यो होइन कि हामी पुरा पैसाले धनी भइसकेर कमाइसकेर होइन व्यापारमा नाफा गरेर आएको मान्छेहरू होइनौँ। हामी चाहिँ हाम्रो पोइन्ट अफ भ्यू चाहिँ कसको आधारमा हो भने हामी एउटा सेवा गर्ने मान्छेहरू हौ र विश्वासीहरू हौ। र हाम्रो विचार भनेको केसँग छ भने एउटा विश्वासीले पैसालाई चाहिँ हेर्नुपर्ने दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने कुरामा छ। ल अब सबैभन्दा बढी हाम्रो विश्वासीहरूले सोधिने प्रश्नबाट आज हामी सुरु गरौँ। सुरुमा चाहिँ विश्वासीले ब्याजमा ऋण दिन हुन्छ कि हुँदैन? कोही कोही विश्वासी चाहिँ अलिकति जे होस् ऋण मुक्त भएर बसिसकेपछि आफूसँग एक्स्ट्रा पैसा भएपछि अब त्यसलाई ब्याजमा लाउने चलन छ नि त नेपालीमा, अनि त्यो पहिला त लाइयो, तर अब अहिले लाउनु हुन्छ कि हुँदैन भन्ने उहाँहरूको मनमा एउटा जिज्ञासा लाग्दो रहेछ। अनि उहाँहरूलाई के कुराले रोकेको छ रहेछ भन्दाखेरि बाइबलमा भएको दुईवटा खण्डले होइन, एउटा लेवी 25:35-37 म सर पढ्छु। यदि तिमीहरूका इस्राएली दाजुभाइ मध्ये कोही अति गरिब भएर आफ्नो देखभाल गर्न सकेन भने तिमीहरूले नै परदेशी पाहुनालाई जस्तै गरी त्यसलाई सहायता दिनु कि त्यो तिमीहरूसित बसिरहन सकोस्। त्यसलाई ऋण दिँदा ब्याज वा नाफा नलिनु। तिमीहरूले परमेश्वरको भय मान्नु र आफ्नो दाजुभाइहरूसित त्यो चाहिँ बसिरहोस्। त्यसलाई तिमीहरूले ब्याजमा रुपियाँ नलिनु, खानेकुरा पनि त्यसलाई नाफा नगरिदिनु भन्ने कुरा गर्यो होइन। अब यो ब्याजमा नदिनु भन्ने सर आयो नि त, अब के छ त तपाईँको?
अब सन्दर्भ त अब धेरै पहिलाको सन्दर्भ हो होइन। अब त्यो बेला त व्यापारीहरू व्यापार गर्ने तरिकाहरू, ऋण दिने चलनहरू, ऋण लिने चलनहरू, त्यो त धेरै फरक एउटा विषय हो, धेरै फरक समय पनि हो नि त त्यो त, यो त अहिलेको कुरो होइन। अब फेरि विभिन्न समयमा हामीलाई थाहा छ नेपालमै पनि अलि पहिला पहिला ऋण चाहिँ यसरी दिने गरिन्थ्यो कि हामी सुन्छौँ क्या हाम्रो बुवा हजुरबाबुबाट, मिटरबाजी भन्दा नि डेन्जर के, एकचोटि कसैले ऋण लियो भने मरुन्जेल त्यसको ऋण मिना हुन्थेन अरे कि, जति तिरे पनि त्यो कुन तरिकाले ब्याज लगाएको थाहा छैन।
त्यो अहिले जुन मिटर ब्याजी भन्ने छ नि, त्यो चाहिँ खासमा कस्तो हो?
मिटर ब्याजी त यो एकदमै अबाइबलीय नै हो र यो त इलिगल पनि हो, अबाइबलीय हो, त्यसको त हामी कुरै गर्नु परेन। यो मिटर ब्याजी भने चाहिँ कस्तो हुँदो रहेछ भने छोटो समयमा पैसा डबलै जस्तो के ब्याज, त्यो कति पर्सेन्ट भन्ने कुरोको सीमा नै छैन त्यो।
जस्तै त्यो अहिले यो सरकारको नयाँ सरकारको कार्यकालभन्दा अगाडि त माइती घरमा प्रदर्शन भइरहेको थियो नि त, त्यो चाहिँ खासमा किन रहेछ त्यो?
यो खासमा त हुन त लिनेहरूले नै त्यो सहमत गरेर लिएकै हो, हुन चाहिँ मिटर ब्याजीमै लिन्छु भनेर लिएको हो पहिलो कुरो।
हो।
दोस्रो कुरो तर मान्छेलाई अप्ठ्यारो पऱ्यो भनेर त्यसरी लिनु मिल्दैन। बरु हामी ब्याजको चाहिँ कुरा गरौँ अहिले होइन, बाइबलमा भनेको कुरो ब्याजको कुरो होइन त। अब मिटर ब्याज त यो मिल्दै मिलेन, त्यो कुरै नगरौँ। तर ब्याजको विषयमा मेरो अध्ययन, मैले दुई तिनवटा किताबहरू पढ्न पाएको छु र हाम्रो विशेष गरी डाक्टर बालकृष्ण शर्मा सरको विभिन्न कक्षाहरूमा म जोडिन पाएको छु। उहाँहरूले आर्थिक कुराको विषयमा राम्रै पढाउनुहुन्छ र त्यो सम्बन्धीको किताब पनि छ। अनि मैले त्यो अध्ययन गर्दा उहाँले पढाएको सुन्दा र विभिन्न कक्षाहरू मैले बस्न पाउँदाखेरि मेरो पनि बुझाइ र अध्ययनबाट चाहिँ के हो भने बाइबलले भनेको मान्छेलाई असर पर्ने गरी ब्याज लगाउनु हुँदैन भनेको जस्तो देखिँदो रहेछ। र ब्याजमा लाउने भन्दाखेरि चाहिँ उसले त्यो पैसा केमा प्रयोग गर्न खोजेको, उसले कुनै व्यापारमा प्रयोग गर्नलाई हामीसँग पैसा माग्दैछ भने उसले पनि त्यो पैसा प्रयोग गरेर पैसा कमाउन खोजेको हो।
हो।
त्यो केसमा चाहिँ कस्तो हुँदो रहेछ भने उसले त मसँग 1 लाख रुपियाँ लियो, एक वर्षमा 1.5 लाख बनायो, अनि मलाई 1 लाख फिर्ता दियो भने ऊ त 50% फाइदामा छ।
हो, फाइदामा छ,
तर आज मेरो 1 लाख रुपियाँ एक वर्षपछि 1 लाख रुपियाँ भ्यालु हुँदैन के, अनि उसले मलाई 1 लाख मात्रै फिर्ता दियो भने मेरो पैसा घट्यो, वास्तवमा भ्यालु चाहिँ घट्दो रहेछ।
हुँदैन। जस्तै यस्तो भनेको चाहिँ कस्तो भने, जस्तै मैले तपाईँलाई 1 लाख ऋण लिएँ होइन एक वर्षको लागि, अनि त्यो ऋण लिँदाखेरि मैले 50,000 बढी कमाएँ, अनि तपाईँलाई मैले फिर्ता दिएँ 1 लाख। तर त्यो ऋण तपाईँले मलाई नदिएको भए तपाईँले त्यसको डबल अझै 1 लाख कमाउन सक्नुहुन्थ्यो नि त होइन?
सकिन्थ्यो होला, चाहियो।
अब त्यसको त भरपाई चाहियो।
अब हामीले मत्तीको पुस्तकमा भनेको छ नि, जुन 1 तोडा 2 तोडा 5 तोडा भनेर, बरु कम्तीमा नि ब्याजैमा छोड्दै भए त्यसबाट के रिटर्न पाउँथ्यो कि भन्ने हिसाबमा यसो सोच्दाखेरि ल ठिक छ, मैले कुनै व्यक्तिलाई नदिएको भए मैले त्यसलाई चाहिँ जस्ट रिटर्न आउने ब्याज जस्तै ब्याङ्कहरूमा मात्रै राखेको भए, फाइनेन्समा राखेको भए मेरो पैसा बराबर त भइरहेको थियो नि त।
हो। हो।
एक वर्षमा पैसाको भ्यालु घटे पनि ब्याजले कभर गर्दाखेरि बराबर हुन्थ्यो। तर ब्याज दिँदाखेरि कुन नियतले दिएको भन्ने कुरो हुँदो रहेछ। बाइबलीय दृष्टिकोणमा गयौँ भने कहिले पनि अरूलाई अप्ठ्यारो पर्ने गरी दिन पाइँदैन रहेछ। गाह्रो अवस्थामा इमर्जेन्सी, जस्तै इमर्जेन्सी केसहरूमा चाहिँ ब्याजमा दिने होइन रहेछ कि बाइबलीय सिद्धान्त चाहिँ। जस्तै हाम्रा छिमेकी हाम्रा भाइहरूलाई थाहा पायो कि उहाँले पैसा माग्नुभयो, आपत परेको छ, एकदमै गाह्रो पऱ्यो, त्यतिखेर मलाई चलाउनलाई पैसा दिनुहोस् भन्यो भने त्यतिखेर ब्याज लाउन पाइँदैन रहेछ कि। त्यो चाहिँ उसलाई आपत पऱ्यो हो नि त।
हो।
त्यतिखेर होइन म तँलाई 1 लाख दिन्छु तर फिर्ता दिँदा चाहिँ तैँले मलाई 1.5 लाख रुपियाँ दिनुपर्छ भन्न पाइँदैन रहेछ कि। त्यो गाह्रो अवस्था परेको हो, उसको गाह्रो अवस्था टार्नको लागि दिएको र यति समयमै चाहिन्छ भनेर नि भन्नु हुँदैन रहेछ। दिँदाखेरि चाहिँ फिर्ता अझै हामीले एउटा वचन छ नि होइन, फिर्ता नलिने तरिकाले दिनुपर्छ भनेको छ क्या।
हो। मैले अब यसलाई अलिकति मैले बुझेअनुसार मेरो भाषामा चाहिँ यदि कसैले लगानी गर्न खोजेको भने त्यो चाहिँ बिजनेस हो। बिजनेस भनेपछि त हामीले केही न केही मुनाफा त एक्सपेक्ट गरेकै हुन्छ होइन। तर खाँचो परेको अवस्था हो भने चाहिँ त्यसलाई चाहिँ ब्याज बिना नै सहायताको रूपमा लिनुपर्छ।
ब्याज बिना नै
यदि उसले कमायो भने फेरि फिर्ता दिन सक्यो, अब कमाएन भने ठिक छ।
फिर्ता दिन सक्यो। फेरि ऋण दिँदाखेरि फिर्ता लिने आश नगरिकन देऊ, ऋण दिँदाखेरि भनेको छ। त्यो भनेको चाहिँ जस्तै उसले अब कमाउनको लागि भनेरै लिएको थियो, तर मानव उसको व्यापार डुब्यो, अब उसको दिने अर्को ठाउँ छैन भने हामीले चाहिँ उसलाई घरबारै उठ्ने गरी त्यो मेरो जसरी भए नि मलाई फिर्ता चाहिन्छ भनेर जबरजस्ती नै गर्न पाइँदैन बाइबलले अनुसार। किनभने सकेसम्म त पहिलो के हो भने कहिले पनि व्यक्तिगत ऋण लिने दिने गर्नु हुँदैन।
किनभने हामीसँग अहिले ब्याङ्कहरू छ, फाइनेन्सहरू छ होइन, सहकारीहरू हुन्छ नि त, थुप्रै समूहहरू हुन्छ, त्यतातिरबाट चलाउने रहेछ। सकेसम्म व्यक्तिगत ऋण दिने लिने चाहिँ नगर्नु नै भन्दो रहेछन् र म पनि त्यही भन्छु, व्यक्तिगत ऋण भनेर चाहिँ लिने दिने नगर्ने।
तपाईँको अहिले यति धेरै म्यासेजहरू आइरहेछ मलाई होइन, के भन्छ भने सर मैले ऋण दिएँ होइन, अब कसरी उठाउने होला प्रार्थना गरिदिनुहोस् भनेर धेरैजनाको म्यासेज आएको छ, धेरैजनाको के। अनि मैले के भन्छु भने हेर्नुहोस्, अब हामी त विश्वासी मान्छे, हामी अब गएर घरबाट उठाउने कुरा भएन, मुद्दा हाल्ने कुरा भएन। तपाईँको लागि एउटा सिक के छ भने तपाईँले दिँदा आफ्नो हैसियतभन्दा बढी चाहिँ नदिनुहोस्। दिए पनि यसरी दिनु पर्यो कि फिर्ता नदिए पनि आफूलाई मनमा चाहिँ कसरी उठाउने होला भनेर सुट्न नसकेको के।
होइन छ, मैले देखेको छु कतिजना पास्टरले माग्नुभयो भने पास्टरले पनि आफ्नो विश्वासीसँग ऋण माग्नु भएछ। अब समस्या के भयो भने पास्टरले रिटर्नै गर्न सक्नु भएनछ लामो समयसम्म पनि।
हो।
अब विश्वासीहरूलाई यस्तो भएछ कि अब करौँ भने पास्टर हो, मुद्दा हालौँ भने पास्टर हो, के गर्ने त? अनि सम्बन्धहरू धेरै बिग्रेको कुरा सुन्छ। खासमा हामी अब बाइबलतिरै फर्किन्छौँ भने गाह्रो अवस्थामा परेकाहरूलाई ऋण होइन सहायता गर्ने हो है, सहायता दिने हो। र ऋण भन्दा पनि कोही कोही व्यक्तिले चाहिँ व्यापार बिजनेस गर्नलाई कोही कोहीलाई ब्याङ्कले पनि दिँदैन, सहकारीले पनि दिँदैन नि त। त्यस्तो केसमा उसले पैसा लगानी गरेर कमाउन खोजेको हो भने चाहिँ एकदमै सहुलियतमा के चलेको बजारमा चलेको रेट, जस्तै ब्याङ्कले कति पर्सेन्टमा दिइरहेछ, सहकारीहरूले कति पर्सेन्टमा दिइरहेछ, त्यस्ता ब्याजमा दिने, तर उसलाई अप्ठ्यारो पर्ने गरी माग्न पाइँदैन भनेको छ। दिँदाखेरि भोलि उसको डुब्यो तिर्न सकेन भने पनि म छोडिदिन्छु भन्ने अवस्थामा मात्रै एउटा क्रिस्चियन व्यक्तिले दिन पाउँछ।
व्यक्तिगत रूपमा त्यसरी दिन मिल्यो।
भोलि उसको घरबारै उठ्ने गरी म मुद्दा हाल्छु, मेरो पैसा दिनुहोस् भने त होइन, म मुद्दा हाल्छु, समाज खडा गर्छु, बेइज्जत गरिदिन्छु, घरमा जे छ त्यो उठाइदिन्छु, त्यो त पाउँदै पाउँदैन एउटा क्रिस्चियनले।
आउँदैन। अब यो मैले यसो सन्दर्भ अध्ययन गर्दाखेरि चाहिँ होइन, अघि नै जुन मैले पढेँ नि, त्यो चाहिँ इसरायलीहरूलाई व्यवस्था दिँदाखेरि एउटा पुनर्स्थापनाको वर्ष भनेर राखेको रहेछ कि। अनि ऋण दिँदा जस्तै सर्टेन वर्षसम्म पनि ऊ त्यहाँबाट उठ्न सकेन, उसले आर्थिक कारोबारहरू माथि उठ्न सकेन भन्ने त्यो अवस्थामा चाहिँ तिमीहरूको दाजुभाइलाई दया देखाउनु भन्ने जस्तो यहाँनिर चाहिँ गरेको रहेछ होइन। स्पेसल्ली ऊ दुःखमा छ भन्ने सन्दर्भ चाहिँ क्लियर छ क्या। अब भनेपछि यसलाई बिजनेस हो भने बिजनेसकै रूपमा हेर्नु पर्यो। अनि त्यसपछि यदि कसैले अरू कुराको लागि ऊ गाह्रो परेको छ भने गाह्रो परेकै रूपमा हेर्नु पर्यो, ब्याज एकदमै नगर्ने, अनि दिएपछि पनि आफ्नो हैसियत बराबरको दिने, ताकि त्यो नफर्किए पनि उसको परिवारहरू राम्रोसँग चल्छ।
त्यो एउटा पक्ष, यो चाहिँ दिने व्यक्तिको कुरा गरेँ हामीले होइन। अब एउटा क्रिस्चियनले ऋण लिन्छ भने फेरि के हो त्यो पनि त बुझ्या हुनु पऱ्यो नि त। उसले नखाई नखाई भए पनि तिर्नुपर्छ भनेर बाइबलमा लेखेको छ। यदि तैँले कसैको ऋण लिएको छस् भने जति सक्दो छिटो तिर भनेको छ कि। भनेपछि यदि कोही क्रिस्चियन व्यक्तिले कसैबाट सापट्टि लिएको छ, ऋण लिएको छ भने पहिलो प्राथमिकता उसको कमाइबाट चाहिँ त्यो ऋण तिर्ने नै हुनुपर्छ। त्यो ऋणलाई पहिलो प्राथमिकतामा मैले कमाएकोबाट पहिला मैले तिर्नुपर्ने ठाउँमा दिनुपर्छ भन्नुपर्छ। कोही कोही त अब तिमी क्रिस्चियन होइन, म क्रिस्चियन भएपछि उसलाई गाह्रो पर्ला मलाई भन्नलाई पनि म तिर्दिनँ, म अरू काम गरेर बस्छु भनेर पैसा चाहिँ तिर्नुपर्ने ठाउँमा पनि नतिरिकन बसिरहेको हुन्छ क्या। त्यो त पाइँदैन। पहिलो प्रायोरिटी आफ्नो ऋण तिर्ने हो। बाइबलले प्रष्ट दिएको छ क्या, ऋणी भएर बस्नु हुँदै हुँदैन कहिले पनि। कसैलाई दिनु थियो अथवा ल कोही त सापट्टि पनि फिर्ता नदिने मान्छे नि हुन्छ क्या कतिजना, ब्याजमा दिएको होइन कि उसलाई गाह्रो परेर ल अहिले चला पछि मलाई फिर्ता दे भनेर दिएको, अब खाइदिने क्या पैसा, तिर्दै नतिर्ने। त क्रिस्चियनहरूले कहिले त्यो गर्न मिल्दैन। यदि एउटा इमान्दारी क्रिस्चियन हो भने उसको पहिलो प्राथमिकता जोसँग सापट्टि लिएको छ, ऋण लिएको छ, त्यहाँ तिर्नुपर्छ पर्छ। दिन रात दुःख गरेर हुन्छ कि आफू कम खाएर हुन्छ कि ऋण चाहिँ तिर्नै पर्छ भनेको छ कि सबैभन्दा पहिलो प्रायोरिटीमा।
यसमा चाहिँ म होइन तिर्नुपर्छ भन्ने होइन, अब म तपाईँलाई एउटा त्यही एउटा ऋणमा डुबेको मान्छे भएर प्रश्न गर्छु, अब तपाईँले मलाई रेस्पोन्ड गर्नु ल।
ओके।
म एकदम समस्यामा छु सर होइन, म एकदम ऋण लिएको, ऋणले गर्दा, लोनले गर्दा, स्पेसली लोनले गर्दा मलाई एकदमै गाह्रो बनाइरहेको छ, अब मलाई ऋणबाट मुक्त गराइदिनु पर्यो।
ऋणबाट मुक्त गराइदिनु पर्यो भनेर ऋण मुक्त अरूले गराउने होइन के, ऋण मुक्त त तपाईँ आफैले गर्ने हो नि त। पहिला ऋण के को लागि लिनुभएको थियो सोच्न पर्यो नि त। त्यही भएर त धेरैचोटि ब्याङ्कहरूले सजिलै दिँदैन पैसा। तपाईँको ऋण तिर्न सक्ने क्षमता के छ, भोलि त्यो बिजनेस चलेन भने पनि त्यसको ब्याकअपमा के छ त खोज्या हुन्छ नि त। त्यो भएर जहिले पनि हाम्रो ब्याकअप चाहिन्छ। ब्याङ्कले के गर्छ त, उसले उसँग जति प्रोपर्टी छ त्यति बराबरको लोन दिँदैन के, धेरै कति कम पर्सेन्ट मात्रै दिन्छ, ताकि पछि ब्याज तिर्न नसकेर त्यो ऋण थपिँदै गयो भने ताकि उसले जे त्यहाँ धरौटी राखेको थियो त्यसबाट कभर हुन सकोस् भनेर।
वाह।
ताकि उसले एउटा जग्गा राखेको थियो भने तपाईँले जग्गा राखेर ऋण लिनुभएको थियो भने तपाईँको जग्गा गयो, सक्यो कुरो के, ऋणमुक्त भयो, बुझ्दै हुनुहुन्छ नि।
हो।
अब तर तपाईँ होइन एकदमै अप्ठ्यारोमा परेर मिटर ब्याजीतिर गइदिनु भयो, आफूसँग नभएको भन्दा आम्दानी स्रोत केही छैन, आफ्नो हैसियतले धान्नेभन्दा बढी ऋण लिनुभयो भने त डुब्ने नै हो। त्यसको लागि के भनेको छ भने त आफ्नो मालिक कहाँ जा र खुट्टा समाएर हुन्छ कि के गर्नुहुन्छ, बाइबलले त्यो भनेको छ नि हितोपदेशमा होइन, खुट्टा समाएर हुन्छ के हुन्छ, माफी माग्नु पर्यो, मलाई अलिकति सहुलियत गराइदिनु पर्यो।
हो।
अझै सरकारी ब्याङ्कहरूको त ऋण मिना गरिदिने कतिवटा स्किमहरू पनि रहेछ, लास्टै कन्डिसन भएको ठाउँमा राम्रो गर्न खोज्दा पनि नसकेको भन्दाखेरि ब्याजहरू मिना गरिदिने त्यस्तो पनि रहेछ। अब रिक्वेस्ट गर्नु पर्यो,
भनेपछि होइन, त्यो उपाय नै त्यही हो कि होइन, उपाय नै त्यही हो।
उपाय नै त्यही हो।
अब निको नहुने नै रोग छ भने अब कसरी हुन्छ, डक्टरले अब तपाईँलाई खान मन लागेको कुरा खानुहोस्, भेट्न लागेको मन लागेको मान्छेलाई भेट्नुहोस् भने जस्तो हो यो चाहिँ।
अँ
जे हामीले छरेका छौँ त्यसको कटनी गर्नु पर्यो।
अँ
बरु अब तपाईँ पहिला चाहिँ लेभल 3मा हुनुहुन्थ्यो भने अब लेभल 1मा झर्नुभयो, फेरि 3मा त पुग्न सकिन्छ नि त।
अँ अँ
त्यसको लागि बरु अब गुमाएको कुराहरू गुमिसक्यो, त्यो गुम्न नै दिनुहोस्, किनभने त्यो हामीले नै केही न केहीमा त खर्च त गऱ्यो नि त।
अँ
जस्तै मैले तपाईँबाट ऋण लिएँ अरे होइन, त्यो केही न केहीमा खर्च त भयो नि त।
अँ भयो नि त।
ल मानव मैले व्यापारको लागि गरेको थिएँ, व्यापार डुब्यो, त्यहाँबाट मैले केही न केही त सिकेँ होला।
हो।
मसँग अहिले एसेट्स पो छैन त, मसँग त त्यसको के अरे ज्ञान त छ नि त, अनुभव भयो होइन।
अँ ज्ञान त छ, अनुभव भयो।
अब मेरो लाइफस्टाइललाई म त्यो अनुसार फेरि मेन्टेन गर्न सक्छु कि होला। मैले पहिला चाहिँ 3 छाक भात खान्थेँ होला, अब म 1 छाक खाऊँ न होइन, अनि त्यसपछि मेहनत गर्दै जाऊँ, फेरि त्यो लेभलमा त आउन सक्छु होला नि त म भन्नेतिर बरु अलिकति लाइफस्टाइल अलिकति के भन्छ त्यो स्ट्यान्डर्डबाट तल झर्ला, तर कसै न कसै गरी माथि त चढ्न
अँ सकिन्छ सकिन्छ। अँ सर्न सकिन्छ सकिन्छ। ल ठिक छ, अब ऋणको कुरा त्यस्तो छ।
50। ल अब ऋणको कुरा छ, ऋणको कुरा भन्दा पनि अब बचतको कुरा गरौँ न त होइन।
अँ अँ बचतको नि कुरा गरौँ।
अब बचतमा चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तै मानव मैले 40,000 कमाइरहेको छु महिनामा, मेरो साथीले चाहिँ 30,000 कमाइरहेछ, तर लाइफस्टाइल हेर्दाखेरि चाहिँ उसले आफ्नो परिवारलाई पनि केही सर्टेन दिइरहेको छ होइन, खुसी छ, अनि उसले जिउने जीवनशैलीहरू पनि ठिक ठिकै छ, तर मेरो चाहिँ कहिले पनि बचेको मैले देख्दिनँ।
अँ अँ
अब यसमा कसरी बचाउने भन्ने कुरामा चाहिँ तपाईँको केही?
त्यो मैले पढेको एउटा किताबमा के भनेको छ भने तपाईँसँग भएको कमाइलाई चाहिँ मेरो भनेर नचलाउनुहोस् रे के, यो परमेश्वरले दिनुभएको भन्नुहोस् रे, र म चाहिँ यसको एउटा म्यानेजर जस्तो भण्डारे, भण्डार मेरो होइन, म चाहिँ भण्डारे के, भण्डार परमेश्वरको, त्यसको राम्रोसँग रेखदेख गर्ने, राम्रो व्यवस्थापन गर्ने म भण्डारे हो भन्ने कुरो पहिला बुझ्या हुनुपर्छ रे। पहिलो जति सुकै कमाइ होस्, 10,000 होस् महिनाको, 20,000, 30, 40, 50, लाखौँ करोडौँ जति होस्, त्यसलाई व्यवस्थापन गर्न सक्ने ज्ञान खुबी हामीमा हुनुपर्ने रहेछ के। कसरी भने जस्तै मानव 30,000 कमाउनुहुन्छ, त्यसबाट हामीले छुट्याउन पऱ्यो कि पहिला अत्यावश्यक कुराहरूमा। अत्यावश्यक भनेको चाहिँ कोठा भाडा होला, महिनाभरि चाहिने रासनको पैसा होला नि त, अनि त्यसपछि बच्चा पढिरहेको छन् बच्चाको फी होला, त्यो अत्यावश्यक। अत्यावश्यक भनेको त्यहाँबाट मैले बचाउन सक्दिनँ क्या, त्यो त अनिवार्य मैले तिर्नु पर्यो।
सब।
त्यो तिर्दाखेरि आफूसँग कति बच्छ हेर्नु पर्यो। यो होइन कि होइन मेरो त्यो तिर्दाखेरि हिसाब किताब बराबर हुन्छ भन्यो भने कहिले पनि बराबर हुने गरी लेभलमा बस्नु हुँदैन। एउटा मात्रै आम्दानी स्रोत बनाएर पनि बस्नु हुँदैन रहेछ क्या पहिलो। तर जति कमाइएको छ त्यसमा अत्यावश्यक चिज नतिरिकन हुँदै हुँदैन भन्ने चिजको तिरिहाल्यो, बाँकी रहेको पैसा चाहिँ जहिले पनि हामीले बचत गर्ने बानी भन्दो रहेछ क्या। पहिलो आफूले 20% जति चाहिँ बचत गर्ने बानी बसाल्नु पर्छ अरे। जस्तै 40,000 छ भने अब 20%ले कति हुन्छ त, 8,000 हुन्छ होइन त। त्यो 8,000लाई चाहिँ बचत गर्ने बानी बसाल्ने क्या, त्यो पैसा चलाउँदै नचलाउने सम्झिनुहोस्, बिर्सिदिनुहोस्, सेलेरी मेरो 32,000 हो भनेर बुझ्नुहोस् अरे कि।
हो,
अब त्यो 32,000बाट अब अनिवार्य तिर्न पर्ने कुराहरूमा तिर्ने, अनि बाँकी पैसालाई चाहिँ हाम्रो घुम्नको लागि हुनसक्छ, मनोरञ्जनको लागि हुनसक्छ, हामीले मण्डलीमा दिनुपर्ने कुराहरू हुनसक्छ होइन, ती कुराहरूमा व्यवस्थित पार्ने।
तिर्ने।
तर 20% चाहिँ अनिवार्य बचत गर्ने बानी। अनि त्यो बचत जब बढ्दै जान्छ कहिले पनि त्यो पैसालाई चाहिँ बचतमा भनेर फेरि ब्याङ्क ब्यालेन्समा नराख्नु रहेछ कि। त्यसलाई चाहिँ के गर्नुपर्छ अरे भने पैसालाई पनि पैसा कमाउने ठाउँमा प्रयोग गर्नुपर्छ अरे कि। हामीले लगानी गर्ने बानी बसाल्ने होइन।
लगानी गरिदिने हो,
अहिले त कति धेरै ठाउँहरू छ नि त, आइपिओहरू छ जहाँ हामी लगानी गर्न सक्छौँ। राम्रोसँग अध्ययन गऱ्यौँ भने राम्रो राम्रो कम्पनीहरूको सेयरहरू किनेर राख्न सक्छौँ। अब सुन चाँदीहरूमा गर्ने लगानीहरू छ, अब फिक्स डिपोजिटमा नै राख्छन् कतिले होइन।
व्यापार।
त्यो लगानी गर्ने कमाउने मात्रै होइन कि कमाएकोबाट कति लगानी गरिरहेछ, कति बचत गरिरहेछ भन्ने कुरो रहेछ कि। नत्र त जतिसुकै कमाउनेलाई नै पुग्दैन नि त फेरि।
पुग्दैन।
1 लाख कमाउनेको नि हालत त्यस्तै छ। तर व्यवस्थित गर्नेहरूले 30,000 कमाउनेले पनि त फेरि राम्रै बचत गरिरहेको रहेछ।
यसको चाहिँ अझै यो भार पनि होला, जस्तै 30,000 कमाउँछ, उसको श्रीमती छ अनि उसको एउटा छोरा छ, तिनजनालाई उसले गरिरहनुपर्छ होइन।
अँ, उम्,
अब 40,000 कमाउने व्यक्तिको चाहिँ फेरि अब उसको घरमा आमा बुवा पनि छ, श्रीमती पनि छ।
उम्,
अब भएर मात्र होइन कि कसैले पनि कमाउँदैन होइन, त्यो गऱ्यो भने त बाँडफाँड गर्दा डिभाइड गर्दा त एकदमै कम हुन्छ नि त।
अँ, अँ,
अनि अर्को कुरा चाहिँ उसले कतिको खर्च गर्छ।
उम्,
जस्तै मैले 40,000 कमाएँ अनि खर्च चाहिँ मेरो 45,000 महिनाको आयो भने त म त माइनसमा जाने भयो नि त।
अँ, अँ,
अनि त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले चेक एन्ड ब्यालेन्स होइन, जाँच गर्ने, हामीले कहाँनिर के गरिरहेका छौँ, हामीले चाहिने कुरामा खर्च गरेका छौँ कि नचाहिने कुरामा, कहिलेकाहीँ त्यो हिसाब पनि राख्दा राम्रो हुन्छ कि जस्तो लाग्छ।
उम्, नचाहिने कुरामा। हो, एकदम एकदम। अझै मैले अहिले एउटा किताब पढिरहेको छु क्या, त्यो ऋणमुक्त जीवन भन्ने होइन।
अँ, अँ,
त्यो किताबमा के भनेको छ भने यदि तपाईँलाई पैसाले पुगेको छैन जस्तो लागिरहेछ भने महिनाभरिको एकचोटि हिसाब गर्नुहोस् रे, प्रत्येक दिनको।
उम्,
यदि 5 रुपियाँको चक्लेट किन्नुहुन्छ भने त्यसलाई पनि लेख्नुहोस् रे, केमा कति रुपियाँ मैले खर्च गरेँ एक महिनासम्मको लेख्नुहोस् रे के।
उम्,
अनि त्यहाँबाट हामीले हेरौँ रे मेरो पैसा कहाँ कहाँ खर्च भएछ। अत्यावश्यक चिजको हामीले केही गर्नु मिल्दैन अघि नै भने जस्तो, तर कतै मैले यस्ता कुराहरूमा पो थोरै थोरै भनेर धेरै खर्च गरिरहेको छु कि जुन पैसालाई मैले बचाउन सक्थेँ।
उम्, उम्,
यदि म आर्थिक रूपमा कमजोर छु भने त मैले त्यही अनुसारले केही समय कष्टकर जीवन पनि जिउन सक्नु पर्यो नि त।
हो
कमाइ नै पुर्याउन गाह्रो भइरहेछ भने मनोरञ्जन कम गर्नु पर्यो होइन त, घुम्न कम गर्नु पर्यो, खानेकुरामा पनि सस्तो तर स्वस्थ खानेकुरा खान मिल्छ के।
हो। उम्।
त्यहाँ के भनेको छ भने खानेकुरा सस्तो लिनुहोस् रे, यदि तपाईँलाई खुवाउनलाई नै गाह्रो परिरहेछ भने खानेकुरा सस्तो लिनुहोस् तर स्वस्थ लिनुहोस् रे। बजारमा हुने धेरै सस्तोमा पाउने कुराहरू स्वस्थ छन् रे के।
कहिलेकाहीँ म झसङ्ग हुन्छु कि होइन, कहिलेकाहीँ मेरो हिसाब हेर्दा कि जस्तै अब आज जस्तो मैले एउटा कुरामा खर्च गरेँ, त्यो मैले लेखेँ भने त्यो खर्च गरिरहेको बेलामा चाहिँ त्यस्तो केही लाग्दैन होइन।
अँ,
घरमा आएपछि हेरेपछि मैले यो किन खाएँ होइन।
हो, त्यो हुँदो रहेछ। कहिलेकाहीँ परिवारसँग बाहिर निस्केर खाजासाजा खाँदाखेरि मेरो हिसाबमा त्यस्तो थियो कि यसो हेरेँ त्यतिखेर तिर्दा त ठिकै त हो नि ल, 700 800 1000 1200 भने जस्तो लागेको थियो। तर पछि एक महिनापछि हिसाब गर्दा त्यो त धेरै रहेछ। ओहो, मैले यत्रो पैसा यसमा पो खर्च गरेको छु, यो पैसा मात्रै बच्या भए त 2 महिना मेरो बच्चाको फी पुग्ने रहेछ कि। अब मेरो कमाइ कम छ भने मैले त्यस्तो कुरा रोक्नु पऱ्यो नि त। बरु सस्तो र स्वस्थ खाने खानेकुरा खाने रे के। दाल चामल खाँदा पनि मान्छे बाँच्छ यदि कमाइ त्यस्तो छ भने।
उम्, उम्,
कसरी हुन्छ यो गरिबीबाट निस्किने कामतिर लाग्नु पर्यो होइन।
उम्,
अब कमाइ अनुसारको चाहिँ रमाइ हुनुपर्छ कि मान्छेको चाहिँ हो। कमाइ अनुसारको रमाइ भएन भने मान्छे गरिबीमा जान्छ जान्छ। त्यो भएर लिस्ट बनाऊ रे कि एकचोटि, मेरो कमाइ कति छ, मेरो अत्यावश्यक खर्च कति छ, महिनाभरि मैले र मेरो परिवारले के केमा खर्च गर्यो मजाले लेखेर राखौँ रे। अनि एक महिनाको हिसाब निस्किँदाखेरि कुन कुराबाट मैले कटौती गर्न सक्छु अर्को महिनादेखि त्यसलाई अभ्यास गर्ने रे कि।
यो कुरा गर्दै गर्दा लुकिएको डिटेल चाहिँ मलाई के लाग्यो भने तिमीले कति, तिम्रो एमाउन्ट कति हो, स्यालेरी महिनाको कति हो भन्नेले म्याटर गर्दैन, तर तिमीले त्यो पैसाले चाहिँ कसरी चलाइरहेछौ भन्ने कुराले म्याटर गर्छ कि।
उम्, हो, अँ,
अब 40 र 30को कुरा आयो, एउटा 40,000 कमाएको मान्छेले पनि भन्दा बढी 30,000 कमाउनेले बचाएको हुनसक्छ कि।
उम्, उम्, अँ। अहिले फेरि घरबाटै बसेर गर्ने कामहरू पनि धेरै वृद्धि भइरहेछ। त्यो हामीले कतिचोटि सिक्नु पनि पऱ्यो नि त। कतिचोटि के सोचे हुन्छ भने एउटै जागिरमा भर परे हुन्छ कि मान्छेले, अनि त्यो बाहेक अरू केही पनि गरिरहेको हुँदैन।
हुँदैन।
अनि कोही कोहीको चाहिँ घरमा एकजना मात्रै कमाउने व्यक्ति हुन्छ, अरू चाहिँ फेरि के हुन्छ त कमाउने स्रोत केही नभएको व्यक्तिहरू पनि हुन्छ।
हो।
उनीहरूको लागि भनेर हामीले विभिन्न अनलाइनहरूबाट हेर्नुपर्छ, खोज्नुपर्छ, सिक्नुपर्छ क्या। विभिन्न कुराहरू आफ्नो क्षमता अनुसारको थोरै किन नहोस् एउटा आम्दानी स्रोत चाहिँ खोज्नै पर्ने रहेछ क्या। अब होइन उसलाई सेभिङै 1 रुपियाँ पनि हुँदैन भनेदेखि अरूको घरमा गएर सरसफाइ गर्ने काम भए पनि गर्नु पर्यो, यत्तिकै बसेर त हुँदैन नि त।
यदि हामी ऋणबाट मुक्त हुन चाहन्छौँ अथवा आफ्नो जीवनलाई हामी स्वस्थ बनाउन चाहन्छौँ, राम्रो बनाउन चाहन्छौँ भनेदेखि त खुरुनधार लगाएर सबैले मेहनत गर्नु पर्यो। त्यो एउटाले मात्रै गरेर नि भएन, मिल्ने जतिले काम गर्नु पर्यो, कमाउने धेरै बाटाहरू पनि बनाउनु पर्यो क्या। एउटै बाटो भयो भने गाह्रो हुँदो रहेछ क्या।
हो, त त्यो कुराहरू चाहिँ सिकिराख्नुपर्छ। स्पेसल्ली च्यालेन्ज चाहिँ तपाईँ र म जस्तै सेवाकाई गर्ने मान्छेहरूको लागि पनि हो, यो सोच्नुपर्ने कुरा पनि हो। अब हामीले यहाँनिर पैसाको विषयमा कुरा गर्दैछौँ, तर यसको मतलब यो होइन कि हामी पुरा पैसाले धनी भइसकेर कमाइसकेर होइन व्यापारमा नाफा गरेर आएको मान्छेहरू होइनौँ। हामी चाहिँ हाम्रो पोइन्ट अफ भ्यू चाहिँ कसको आधारमा हो भने हामी एउटा सेवा गर्ने मान्छेहरू हौ र विश्वासीहरू हौ, र हाम्रो विचार भनेको केसँग छ भने एउटा विश्वासीले पैसालाई चाहिँ हेर्नुपर्ने दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने कुरामा छ। अब हामी त सेवाकाई गर्ने मान्छे, अब सेवाकाईमा चाहिँ कस्तो हुन्छ भने हाम्रो लागि यति स्पेसिफिक भनेर हामीले डिमान्ड गर्नु मिल्दैन। जस्तो व्यापारमा मिल्यो नि त, तपाईँले आफैले व्यापार सञ्चालन गर्नुभयो भने म यसलाई जति पुस गर्छु फैलाउँछु भन्ने पनि भयो। अब सेवाकाईमा त ल मलाई यति भयो भने म गर्छु नत्र गर्दिनँ भन्ने त हुँदैन। कम्प्लिटली परमेश्वरमा डिपेन्ड हुने हो। सेवाकाईमा अब आफ्नो सेवाकाई जतिसम्म फैलाउन सकिन्छ, परमेश्वरले दिनुभयो भने लिने हो, दिनु भएन भने यत्तिकै पनि सुत्नुपर्ने हुन्छ कहिलेकाहीँ। तर यसमा चाहिँ अब हामी विश्वास त गरौँ परमेश्वरले हामीलाई भोकै सुत्न दिनुहुने छैन भनेर। अब यसमा चाहिँ के हो भने धेरैजना व्यक्तिहरू आर्थिक कुराकै कारणले गर्दा सेवाकाईमा अलिकति राम्रोसँग लाग्न नपाएको कम्प्लेन सुनिन्छ भनेर भनौँ न। यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ होला?
यो त अब नेपाल जस्तो देशमा विशेष गरी सेवाकाईमा लाग्ने व्यक्तिहरू कम्प्लेन धेरै नै सुनिन्छ, मैले पनि धेरै सुन्छु है। अब पहिलो कुरो त नेपालमा धेरैजसो मण्डलीमा विश्वासी सङ्ख्याहरू पनि थोरै नै हुन्छन्, अनि अब विश्वासी भए पनि अब भेटीहरू त्यति धेरै उठ्दैन। त्यो मण्डली सञ्चालन गर्ने कुराहरूमा चाहिने सामानहरूमा खर्च गर्दाखेरि अब फुल टाइम सेवा गर्नेहरूलाई त राम्रो गर्न सकिरहेको हुँदैन धेरैजसो चर्चहरूले। त्यो भएर नै धेरैचोटि गुनासोहरू आउँछन्। कतिजनाले आर्थिक कुराकै कारणले पनि सेवा छोडेर विदेशतिर गएको हामीले सुन्छौँ। अब यो भन्दै गर्दाखेरि सेवा फेरि पैसा हेरेर आउने होइन भन्ने कुरा नि ल्याइन्छ। अब पैसा हेरेर आउने त होइन, तर सेवा गर्ने व्यक्तिहरू सेवाबाटै पालिन सक्नुपर्छ। र अर्कोतिर मैले के बुझेँ भने धेरैजना फुल टाइम सेवा गर्छु भनेर आउने व्यक्तिहरू उहाँहरूको चर्चमा थोरै व्यक्तिहरू हुनुहुन्छ, खासै त्यहाँ धेरै समय दिनु परेको छैन। अनि फुल टाइम सेवा गरेपछि त अरू केही पनि काम गर्नुहुन्न भनेको जस्तो विचारहरू भएको भएर अरू केही पनि नगरिकन मात्र चर्चको सेवा मात्रै, चर्चभित्रको सेवा मात्रै गर्छु भनेर बस्नु भएको रहेछ। अब ठुल्ठुलो चर्चको केसमा हो त्यो पनि राम्रो हो, किनभने पास्टरले त धेरै समय दिनुपर्छ, भेटघाटमा जानुपर्छ, हेरचाह गर्नुपर्छ, धेरै व्यक्ति भएपछि त धेरै दौडिनु पनि पर्यो। तर साना साना चर्चहरूमा फुल टाइमै भनेर चर्चभित्र मात्रै सेवा गर्नु परेन, चर्च बाहिरको सेवा जस्तै खेतीपाती हुनसक्छ, जुन कुराले अलिक बढी अल्झाउँदैन कि त्यस्ता खालका कामहरू गर्न मिल्छ नि त, जुन कुरोले मण्डलीको सेवालाई असर पार्दैन, त्यस्ता केही व्यवसायहरू कामहरू गर्न सकिन्छ कि आफूले र आफ्नो परिवारलाई त्यसमा संलग्न गराएर आफू ठ्याक्क त्यहाँबाट निस्किनु पर्दा पनि त्यसमा कुनै पनि असर नपार्ने। अनि सानो समूहको मण्डली भनेको त त्यति धेरै दौडिनु पर्दैन।
म एउटा कथित भनाइलाई चाहिँ भण्डाफोर गर्छु है। यो चाहिँ एउटा स्पेसिफिक सन्दर्भमा हुन्छ, सबैलाई लागु हुँदैन। कतिजना चाहिँ सेवाकाई सुरु गर्छु भनेर दिमागमा सोची मात्र रहनु भएको हुन्छ, अनि उहाँहरूलाई के कुराले अगाडि बढ्न दिँदैन भने मलाई कसले कमाएर दिन्छ त भन्ने कुरामा होइन। अनि म यसलाई किन चाहिँ कथित भनेर भन्छु भनेर भन्दाखेरि चाहिँ पहिला सुरुमा त्यो सोच्ने कुरा गर्ने भने मैले त नाना थरी कुरा सोध्छु नि त होइन, मैले त यो पनि गर्छु, म मोमो पसलमा होइन हाम्रो रामदाईलाई देखेपछि म पनि मोमो पसल बनाएर ठुलो नाफा गर्छु क्या भनेर सोच्न सक्छु नि त होइन।
हो।
मान्छेको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ भने जे कुरा हामी देख्छौँ त्यो कुरामा इन्फ्लुएन्स भइहाल्ने क्या। अब राम्रो एउटा बिजुलीको काम गरेर पैसा कमाएको देखेपछि ओहो म पनि गरिदिन्छु क्या हो होइन सोचिहाल्ने। अब रामदाईको पसल छ होइन मोमो पसल, अब त्यो देखेपछि म पनि मोमो पसल गरिदिनुपर्छ क्या हो होइन भन्ने जस्तो सोच आउँछ। अनि कोही मान्छेलाई अब राम्रो सेवाकाई गरेको मान्छे देख्यो भने त्यसको प्रभावमा परेर म पनि अब गरिदिनुपर्छ क्या सेवाकाई भन्ने जस्तो हुन्छ।
हो।
तर उसले त्यो स्टेप चालेको हुँदैन क्या, गरिदिउँ कि के हो भनेर भनेको हुन्छ। अनि तर पैसा चाहिँ पुगेन भनेर विभिन्न सङ्घ संस्थाहरू गुहारिरहेको हुन्छ।
हो।
फेरि सङ्घ संस्थालाई त फेरि पहिला सुरुमा हेर्ने हो कि उसको पोटेन्सियल हेर्ने हो होइन, अनि त्यसपछि ल तपाईँले सुरु गर्नुहोस् न त, गरेपछि हामी देख्छौँ भन्ने कुरा हुन्छ।
हो। हो।
तर पहिला सुरु गर्नको लागि मलाई केही स्रोत चाहियो भनेर चाहिँ यहाँनिर एउटा टेन्सन लडिरहेको।
छ। म त के भन्छु भने पहिला बोलावट भन्छु, उसको बोलावट केमा छ र उसको वरदानहरू के छ। जस्तै अब रामदाईकै कुरा गर्दाखेरि होइन, उहाँले आफ्नो बोलावटलाई नै पक्का गर्नुभयो, उहाँको वरदान पनि पक्का गर्नुभयो र उहाँले पास्टरीय सेवा र आफ्नो व्यापारलाई पनि सँगसँगै सजिलैसँग लगिरहन सक्नु भएको छ। त्यो बोलावट उहाँले पक्का गर्नुभएको हो र आफूमा भएको वरदान पत्ता लगाउनु भएको, गर्नुभयो, सक्सेस पनि हुनुभयो। सबैलाई एउटै, जस्तै अब तपाईँलाई फेरि त्यो व्यापार नसक्ने हुनसक्छ कि मलाई त्यो व्यापार नसक्ने हुनसक्छ, तर मेरो लागि अर्को बोलावट हुनसक्छ नि त। यो होइन कि बोलावट अरूको कपी गर्ने चिज होइन, वरदान अरूको कपी गर्ने होइन। म के गर्न सक्छु भन्ने कुरो त परमेश्वरलाई थाहा छ, मलाई त्यो खुबी दिएर बनाउनु भएको छ।
हो।
मेरो बोलावट फरक हुन्छ, मलाई दिएको वरदान फरक हुन्छ। अब मैले विचार गर्नु पर्यो कि म सेवाकाईमा आउँदै गर्दाखेरि कुन सेवाकाईमा आउनु खोजे हो त। सेवाकाईका धेरै भागहरू छ नि त, मण्डलीभित्र पनि धेरै भागहरू छ। कतिचोटि मण्डली बाहिर रहेर पनि कतिवटा सेवाकाईहरू जस्तै यस्तो संस्थाहरूमा जोडेर पनि गर्न मिल्ने ठाउँहरू छ होइन त। अब त्यहाँ मेरो ठाउँ कहाँ हो मैले पहिला पत्ता लगाउनु पर्यो। पत्ता लगाइसकेपछि अब म त्यो ठाउँमा रहेर कसरी सस्टेन हुन सक्छु? सक्दिनँ भने त ठिक छ, मेरो बोलावट होइन कि, सक्छु भनेपछि आउने हो नि त।
फेरि कस्तो भने सङ्घ संस्थामा जोडिने कुरा गर्दाखेरि चाहिँ सङ्घ संस्थाले चाहिँ यस्तो व्यक्तिलाई ल्याउन चाहनुहुन्छ जसमा चाहिँ पोटेन्सियल छ, अनि त्यो पोटेन्सियल चाहिँ पहिला सुरुमा देखाउन सक्नु पर्दो रहेछ कि।
हो।
त्यो देखाउनको लागि त मसँग पैसा छ भनेर बस्ने बहाना गर्ने कुरै छैन कि, गरिहाल्ने हो, जेरोबाट सुरु गर्ने हो होइन, सुरु गर्ने हो।
हो, सुरु गर्ने हो,
अनि यदि वास्तवमै त्यो वरदान तपाईँमा सेवाकाई गर्ने वरदान छ भने त्यहाँबाट फल पनि तपाईँले प्राप्त गर्नुहुन्छ।
प्राप्त गर्नु। यो मेरै जीवनको अलिकति भन्छु म। अब मैले संस्था खोजेर त हिँडेन नि त।
होइन।
मैले के गरेँ भने मेरो बोलावटलाई खोजेँ मैले, अनि मेरो बोलावट मैले पत्ता लगाएँ। म मिडियामा रहेर राम्रोसँग गर्न सक्छु भन्ने कुरा मैले पत्ता लगाइसकेपछि मैले मिडियाबाट स्वत रूपमा सुरु गरेँ। मैले त्यसलाई चाहिँ के गरेँ भने मेरो जागिर जस्तो हेरिनँ, म त्यसमा नै सस्टेन हुनुपर्छ भन्ने कुरा नै सोचिनँ। मैले निरन्तर गरिराखेँ र अवसरहरू पनि खोजिराखेँ। न कुनै यस्तो ठाउँ भेटिन्छ कि जहाँ अझै यो सेवालाई राम्रो बढाउन सकिन्छ, त्यही ठाउँमा रहेर गर्न सक्छु भन्ने खालको आफूले गर्दै गर्दाखेरि बल्ल कुनै सङ्घ संस्था मार्फत चाहिँ यो मान्छेमा यो सम्भावना रहेछ, यो मान्छेलाई बोलाएर हामीले अझ राम्रो ठाउँ दिन सक्छौँ भनेर बोलाएपछि म यो ठाउँमा आइपुगेको छु नि त होइन। भनेपछि पहिले खोज्दै खोज्दै हिँड्ने होइन, पहिला आफूले गर्न सुरु गर्नु पऱ्यो, आफ्नो बोलावट अनुसारको सेवा गर्न सुरु गर्नु पऱ्यो, बोलावट पत्ता लगाउनु पऱ्यो, सेवा सुरु गर्नु पऱ्यो। यदि हामी परमेश्वरको खेतमा काम गर्न निस्केको हो भने खेतालोलाई दिनुपर्ने कुरो परमेश्वरले दिनुहुन्छ हुन्छ के।
हो। ल, अब आजलाई पुग्यो होला होइन, अब हामी फेरि अर्को कार्यक्रममा भेट्नुपर्छ। अब यो जुन तपाईँले भन्नुभएको थियो नि अघि अन्तिममा जाँदा जाँदै हाम्रो बालकृष्ण, डाक्टर बालकृष्ण शर्मा सरको केही किताबहरू अनि अरू केही किताबहरू पनि तपाईँले अहिले हेर्दै हुनुहुन्छ होइन, त्यसबाट अलिकति केही समराइज गर्नुहोस् अनि त्यसपछि अन्त्य गरौँ न त।
हजुर। अन्तिममा म थोरै समराइज के गर्छु भने सुरुमा हाम्रो डाक्टर बालकृष्ण सरले एउटा क्लास लिनुभएको थियो हाम्रो एडभान्स कोर्समा, अनि उहाँले त्यसमा चाहिँ के सिकाउनु भएको थियो भने ऋण फाल्टु कुराको लागि रमाउनको लागि लिँदै नलिने, सकेसम्म ऋणबाट गर्दै नगर्ने, अनि ऋण लिँदाखेरि त्यसबाट फाइदा हुने लगानीको लागि लिने, जुन कुराले उल्टो फाइदा हुन्छ मलाई, अनि ऋण तिर्न सक्छु कि सक्दिनँ त्यसको ब्याकअप राम्रो भएको हुनुपर्छ। यदि मेरो कमाइ नै रोक्यो भने पनि मैले ऋण तिर्न यो कारणले सक्छु भन्ने अवस्था छ भने मात्र लिने, नभए ऋण कहिले नलिने भन्ने कुरा गर्नुभएको थियो। र अर्को उहाँले के कुरा गर्नुभएको थियो भने हामी भण्डारे हो, हामीसँग भएको हरेक एक एक रुपैयाँ चाहिँ अरूको पैसा मैले चलाइरहेको छु, मैले हर हिसाब दिनुपर्छ, त्यो हिसाबले हामीले पैसा चलाउनुपर्छ, एउटा भण्डारे जस्तो के। अनि त्यो तरिकाले चलाउँदा ठिक हुन्छ भन्ने कुरा मलाई एकदमै राम्रो लाग्यो के। भण्डारे जस्तो मेरो पैसाको मै मालिक होइन कि मसँग भएको पैसाको मालिक परमेश्वर हो, परमेश्वरले मलाई दिनुभएको छ, मैले जिम्मेवारी तरिकाले मैले खर्च गर्नुपर्छ भन्ने त्यो बुझाइ हामीमा हुनुपर्ने रहेछ। मैले अहिले पढिरहेको किताब अब सकिन लाग्यो। यो किताबमा चाहिँ के भनेको छ भने जहिले पनि थोरै थोरै पैसा भनेका कुराहरूले धेरै हाम्रो खर्च भइरहेको हुन्छ।
जहिले पनि हामीले महिनाभरिको एकचोटि हिसाब निकालौँ रे, मेरो पैसा के केमा खर्च भइरहेछ, ताकि हामी महिनाभरिको हिसाबबाट थाहा हुन्छ अरे कि हाम्रो पैसा कता कता खर्च भएछ। अनि त्यो खर्च भएकोबाट चाहिँ अत्यावश्यक र अनावश्यक दुईटा लिस्ट तयारी पारौँ रे। अत्यावश्यकलाई केही पनि गर्नु मिलेन, अनावश्यकलाई चाहिँ सकिन्छ भने रोक्नु पर्यो रे, घटाउनु पर्यो रे के। अनि अर्को कुरा के भने पैसाले पैसा कमाएर मात्रै हुँदैन, त्यो कमाएको पैसालाई बचत र लगानी गर्ने बानी बसाल्ने। यदि मैले लगानी गर्ने बानी बसालेँ भने म एक ठाउँबाट कमाएर बचत गर्छु, मेरो बचत गरे पैसाले नै अर्को ठाउँमा काम गर्छ, ताकि दुईटा स्रोत हुन्छ, एउटा मैले काम गर्छु, एउटा मैले कमाएको पैसाले काम गर्छ। हामीले एक्लैले गरेर सक्दैनौँ भनेको थिएँ कि। यो दुईटा कुरालाई चाहिँ म एकदमै जोड्न चाहन्छु। र अर्को कुरो चाहिँ अलि राम्रैसँग हामीले यो विषयमा कसरी पैसाहरूलाई व्यवस्थापन गर्ने, कसरी हामीले चाहिँ होइन ऋणबाट मुक्त हुने, कसरी हामीले चाहिँ हामीले कमाएका स्रोतहरू अथवा अन्य स्रोतहरू कसरी बनाउने भन्ने कुराहरू अझ विस्तृत रूपमा तपाईँहरू सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कोर्सहरूमा जोडिएर होइन यस्ता किताबहरू पढेर पनि अझै तपाईँले आफ्नो बुझाइलाई अलि बलियो बनाउन सक्नुहुन्छ। यो चाहिँ मेरो सल्लाह उहाँहरूलाई।
ल हुन्छ, अब आज यति नै गरौँ। तपाईँहरूलाई एउटा अहिले अन्त्यसम्म हेर्नुभएको छ भने हाम्रो बाइबल तालिम चलिरहन्छ, तपाईँहरूले दर्ता गर्नको लागि म्यासेज गर्न सक्नुहुन्छ होइन।
त्यो बाइबल तालिममा नि अर्थको कुरा सिकाइन्छ।
बाइबल यो अब बाइबल तालिमको लागि दर्ता चाहिँ तपाईँले जति बेला गर्दा पनि हुन्छ है।